नास्ता लिएर। यस्तै हो, कहिले एउटा केरा बोकेर हिँड्ने, कहिले एउटा स्याउ बोकेर हिँड्ने। बिहान।
अनि के रे नेपालमा त अनि नयाँ नयाँ कानुन हैन, टिकटकतिर चाहिँ हाम्रा महिला दिदीबहिनीहरूले चाहिँ पुरै खुकुरीहरू उद्दाइरहेको देखेको थिएँ हैन। के को सङ्केत हो यस्तो? गाइज म चाहिँ यता कम्पाउन्डभित्र छु है, यो जेबीके कम्पाउन्ड है। अँधेरो अँधेरो भइसक्यो होला है, अँधेरो अँधेरो भइसक्यो। अब अँधेरो भए पनि भिडियो चाहिँ बनाइन्छ है। अब एकछिनमा झिमिक्क हुन्छ, किन 6 बजिसक्यो नि त। ल गाइज आजको दिन पनि यसरी नै घुम्दै फिर्दैमा गयो है। अब भोलि पनि यसरी नै जान्छ जिन्दगी हैन, बुढो हुँदैछ भनौँ न।
Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटीको लागि निस्केको छु यतिखेर नास्ता लिएर। यस्तै हो, कहिले एउटा केरा बोकेर हिँड्ने, कहिले एउटा स्याउ बोकेर हिँड्ने बिहानमा है। यस्तै हो गाइज, के गर्ने अब। अब चाहिँ निस्किनु पऱ्यो गाइज है। कता कता पुग्छु, के के गर्छु म हजुरहरूलाई अपडेट गर्ने नै छु गाइज। यस्तै छ आज दिन पनि, गर्मी गर्मी छ है। सबैजनाले आफ्नो ख्याल राख्नु होला भन्न चाहन्छु। ल गाइज, ल फेरि म अपडेट गर्ने छु है त। See you guys.
साथीहरू म चाहिँ यता बिन उमरानमा आएको थिएँ है। अब यताबाट चाहिँ फेरि मदिना खलिफा जाँदैछु, सानो काम पऱ्यो है। यताबाट चाहिँ अब युटर्न हानेर मदिना खलिफा जाँदैछु गाइज है। देख्न सक्नुहुन्छ कतारको जङ्गल, खजुरका बोट, खजुर खाने हो गाइज, खजुर खजुर गाइज, खजुर खाने हो भन्नु पर्ला जस्तो छ है। यस्तै छ। म चाहिँ यो अगाडि मिडियामा आएको थिएँ है, अल जजिरा नेटवर्कमा। यो मिडिया हाउस हो है। यहाँबाट चाहिँ टिभी च्यानलहरू, मिडियाहरू सब यहाँबाट। यहाँ ठुलो अफिस छ भित्र माथि होइन। यताबाट चाहिँ घुम्नको लागि फेरि यहीँ आउनुपर्ने हुन्छ, त्यही भएर म यताबाट घुम्दैछु गाइज। यस्तै छ। आज पनि गर्मी ठिकै ठिकै हो, 40 डिग्री छ है। अब एकछिनमा के हुन्छ त थाहा छैन गाइज। देख्न सक्नुहुन्छ यहाँको यस्तो छ, यहाँको आहा पुरा जङ्गल होइन, पार्क। यहाँ चाहिँ पुरा चाहिँ यो घाँसहरू लगाएछ है। यो घाँसहरू फेरि काटेर फेरि त्यो कता कता गाडीमा हालेर लैराखेको हुन्छ बेच्नलाई होला सायद होइन। यता राइट साइडतिर जङ्गल देख्न सक्नुहुन्छ होइन, जङ्गलहरू छ। यहाँ काम गर्ने मान्छेहरू यिनीहरू नै हुन्, देख्न सक्नुहुन्छ। खैरा लुगा लाएर बसेका बिचरा है, गर्मी छ। यहाँ चाहिँ पुरै यो एग्रिकल्चरमा काम गर्नेहरू मानव जति पनि यो पार्कहरू, यिनीहरू यो फुलहरू होइन, यो जङ्गलहरू जति पनि यो रुख बिरुवाहरू छ, यिनीहरूको चाहिँ यिनीहरूले होइन केयर गरिराखेको हुन्छ। ए हावा चाहिँ अलिअलि चलेको रहेछ आज पनि। यस्तै छ गाइज है। ल हुन्छ गाइज, ल म मदिना खलिफातिर जाँदैछु, एकछिन काम छ, फेरि एकछिनमा निस्किन्छु म है। कता कता के के हुन्छ म अपडेट गर्ने नै छु हजुरहरूलाई है त। See you guys. साथीहरू म चाहिँ पेट्रोल हाल्न जाँदैछु है। म आज तपाईँहरूलाई यो देखाउँछु। हिजो म वाकुदमा गएको थिएँ होइन, कति भिड थियो वाकुदमा होइन। आज देखाउँछु है, यो प्राइभेटमा जाँदैछु म। प्राइभेटमा चाहिँ कस्तो हुन्छ भनेर म देखाउँछु है त गाइज है। यतापट्टि खलिफा टाउन पेट्रोल स्टेसन छ है। एक दिन म रातिमा आएको भिडियो नि हालेको थिएँ, यहाँ झिलिमिली थियो होइन, झिलिमिली छ भनेर मैले हालेको थिएँ नि। हेर्नुहोस् ल, प्राइभेटमा प्रायः जसो खाली छ ल, जहाँ गएर हालिदिनु भयो ल, पुरै खाली छ ल। हेर्नुहोस् प्राइभेटमा यस्तो हुन्छ क्या। यता अब ट्याक्क आएर हालिहाल्न पाइन्छ। 50 आदि है। ल गाइस म चाहिँ 50को पेट्रोल हाल्न लाग्छु है। 50को त हाल्नै पर्छ होइन, 50 आदि। अब चाहिँ कता पुग्छु फेरि पेट्रोल हालेर म फेरि अपडेट गर्नेछु है त गाइस। साथीहरू म चाहिँ यतिखेर यो सिद्रा हस्पिटल आइपुगेको छु है। सिद्रा हस्पिटलतिर यहाँ हस्पिटलमा चाहिँ यो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो हेरेर चाहिँ के हो होइन, मलाई चाहिँ कमेन्ट गर्नु होला हजुरहरूले बुझेको कुरो होइन। म चाहिँ कमेन्टको रिप्लाई दिन्छु पछि, हजुरहरूले मिलाउनु भएन भने। यो खास देखाउन खोजेको के हो होइन, यसो चाहिँ हेरेर होइन हजुरहरूले चाहिँ अवश्य पनि कमेन्ट गर्नु होला है त गाइस। यतापट्टि देख्न सक्नुहुन्छ पानीको फहरा है, सर पानीको फहरा चाहिँ उडिरहेछ। ओहो सेट, सबै पानी आयो त यता त, गाडीभरि पानी आयो सिसामा।
पानीको फहरा देखाउने भएको होइन, गाडीको सिसामै पानी आयो गाइज, के गर्ने अब। टक्क पानीको फहरा देखाउन लाग्यो है, यस्तो सर है सिसामै पानी आएर है। यस्तै छ गाइज है यताको माहौल। साथीहरू म चाहिँ ट्याक्क लगाएर यता अजिजियातिर छु है, अजिजियातिर आइपुगेको छु। अनि के रे नेपालमा त अनि नयाँ नयाँ कानुन होइन चाहिँ आउँदै रहेछ, के हो कसो हो। टिकटकतिर चाहिँ हाम्रा महिला दिदीबहिनीहरूले चाहिँ पुरै खुकुरीहरू उद्दैरहेको देखेको थिएँ होइन, के को सङ्केत हो यस्तो? त्यसरी डराउनु पर्ने त छैन होइन। कानुन त सरकारले के के ल्याउँछ ल्याउँछ, यो सरकारको कानुन भन्दा पनि तपाईँको घरको कानुन चाहिँ बलियो हुनु पर्यो क्या। तपाईँको घरमा होइन, घरको जुन कानुन चाहिँ बलियो भयो भने यो सरकारको कानुनले केही पनि गर्दैन। अब घरको कानुनै चाहिँ भद्रगोल छ भने फेरि सरकार कानुनले काम गर्न सक्छ होइन। त्यही भएर किन हो दिदीबहिनीहरूले चाहिँ एकदमै खुकुरी चाहिँ उद्दैरहेको देखेको थिएँ मैले होइन। एक हिसाबले हाँसो पनि लाग्यो, एक हिसाबले चाहिँ गम्भीर पनि भएँ म होइन। त्यति साह्रो डराउनु पर्ने आवश्यक चाहिँ छैन होइन। जो बदमास गर्नेहरू छन् नि, बदमास गर्नेले यो कानुनै नभए पनि गरिरहेका छन् होइन। यो कानुन सानुनको कुरा चाहिँ आफ्नो ठाउँमा छ कि, तर तपाईँको घर जुन छ नि, घर चाहिँ घरको कानुन चाहिँ बलियो हुनु पर्यो, बाँकी त्यस्तै हो। आफू चाहिँ सही बाटोमा हिँड्नु पर्यो, बस त्यति हो है त गाइस। जे होस् टिकटकतिर चाहिँ एकदमै रोइलो भइरहेछ है गाइज। ल यता छु, अब घाम अस्ताउनै लागेको छ, अँधेरो अँधेरो त भइहाल्छ अब एकछिनमै। 5:30 भयो है, 5:30 भयो। अजेजिया बजारतिर छु गाइज है। अब यसो अगाडिपट्टि लाग्नु पर्यो एकछिन। नेपालतिरको के के हो के के कानुन पनि हो, अब मन्त्रीहरूले पनि आफै आफ्नो तलब आफै तोक्न पाउने चाहिँ नियम पनि ल्याएछन्, पारित गर्दैछन् अरे है। अब के के हो नेपालको कानुन दैवले जानुन भन्थे पहिला बुढापाका पालादेखि, अहिले पनि त्यस्तै छ है। अब कानुन लगाउने ठाउँ कानुन लगाउने होइन, नलगाउने नचाहिँदो ठाउँमा चाहिँ कानुन पारित गरे बसे है। चाहिँ भ्रष्टाचारीलाई चाहिँ यो गरौँ न त होइन, यस्तो नियम बनाइदिउँ न त, बलात्कारीहरूलाई चाहिँ यस्तो नियम बनाइदिउँ न त, अलिक कडा बनाइदिउँ न त, भोलिका दिनमा यस्ता घटनाहरू फेरि नघटोस्, हाम्रा दिदीबहिनी छोरी चेलीहरू चाहिँ फेरि होइन कसैको शिकार बन्न नपरोस् भनेर अलिकति कडा त्यतापट्टि ध्यान छैन, त्यतापट्टि अलिकति कडा कानुन बनाऊ भन्ने ध्यान छैन होइन। यी भ्रष्टाचारी नेताहरूलाई चाहिँ कतारी हुन्छ आफ्नै दुनो सोझाउनतिर, दुईटा बिहा गर्न पाउने होइन, यो गर्न पाउने, ऊ गर्न पाउने, तलब आफै तोक्न पाउने, यिनीहरूको आफ्नो स्वार्थका लागि। मैले भने नि अस्ति भिडियोमा चाहिँ राष्ट्रिय सभाभित्र चाहिँ बैठक चलिरहेको बेला निदाउने नेताहरू, यिनीहरूलाई जनताको केही टेन्सन छैन के, देशको पनि टेन्सन छैन, बस आफ्नो स्वार्थका लागि यिनीहरू जे पनि गरिदिन्छन्। हेर्नुहोस् त कति मस्त निन्द्रामा छन्, ढुक्क छन्, आनन्द छ। यिनीहरूलाई के छ र? नोकर चाकर छ अगाडि पछाडि होइन, पैसा छ, गाडी छ, घर छ होइन, बङ्गला छ, के चाहियो अरू यिनीहरूलाई होइन? यस्तो छ के पारा नेपालको चाहिँ नेताहरूको। गाइज म चाहिँ यता कम्पाउन्डभित्र छु है, यो जेबीके कम्पाउन्ड है। अँधेरो अँधेरो भइसक्यो होला है, अँधेरो अँधेरो भइसक्यो। अब अँधेरो भए पनि भिडियो चाहिँ बनाइन्छ है। अब एकछिनमा झिमिक्क हुन्छ, किन 6 बजिसक्यो नि त, 6 बजेर 8 मिनट गइसक्यो। एकछिनमा चाहिँ झिमिक्क रात परिहाल्छ गाइज है, त्यही भएर हल्का भिडियो चाहिँ बनाउनु पर्यो। यस्तै छ अब दिनभरिको दिनचर्या होइन, यताउति यताउति गर्दा गर्दै रात परिहाल्छ। यतिखेर चाहिँ म यता कम्पाउन्डतिर छु है, जेबीके कम्पाउन्ड है यो चाहिँ, यो वाल अपको छेउतिर छ, जेबीके कम्पाउन्डतिर छु गाइज। यतापट्टि यस्तो छ भित्र, एकदमै यो पुरानो कम्पाउन्ड हो, त्यही भएर यहाँ चाहिँ बिल्लाहरू पुरै पुरानो टाइपको छ। ल गाइज आजको दिन पनि यसरी नै घुम्दै फिर्दैमा गयो है। अब भोलि पनि यसरी नै जान्छ हरेक दिनहरू होइन।
हरेक दिन, हप्ता, महिना, वर्ष हुँदै यसरी नै जिन्दगी होइन बुढो हुँदैछ भनौँ न। यस्तै छ गाइज। ल जति कुरा गरे पनि सकिँदैन होइन, कुरा भनेको यस्तै हो। अब भोलि पनि हुन्छ कुरा होइन। आजको भिडियो चाहिँ म अब अँधेरो हुन थाल्यो होइन, अब अँधेरोमा खासै भिडियो पनि क्लियर आउँदैन होइन। भिडियो बनाइसकेपछि अलिकति क्वालिटी टाइप दिउँ, अलिकति राम्रो बनाऊँ भन्ने मेरो धारणा हो। तर कहिलेकाहीँ अब यस्तै हो नि, कहिले क्यामेरा राम्रो छैन, कहिले के छैन, त्यसले गर्दाखेरि कहिलेकाहीँ यस्तो यताउति भइहाल्छ होइन, त्यसलाई कम्प्रोमाइज गरौँ होइन। अब भोलि फेरि म नयाँ जोस जाँगरको साथ होइन नयाँ भिडियो लिएर आउने नै छु हजुरहरू माझ है। तबसम्मको लागि होइन गाइस, सबैजनालाई सपोर्टको लागि एकदमै धन्यवाद, मनैदेखि आभारी छु म है गाइस। अझै सपोर्ट गर्दै माया गर्दै जानु होला उदासीलाई। ल गाइस, भोलि फेरि म नयाँ भ्लग लिएर आउने नै छु। तबसम्मको लागि see you guys, see you tomorrow, bye bye है।